इन्डियन गोर्खा जनशक्ति फ्रन्टले पहाडका विभिन्न क्षेत्रमा आफ्नो झण्डा लगाउने अभियानलाई तीव्रता दिएको छ। यसैक्रममा 42 नम्बर समष्टि अन्तर्गत समालबोङ ग्राम पञ्चायतको विभिन्न क्षेत्रहरूमा पार्टी इन्डियन गोर्खा जनशक्ति मोर्चा आइजीजेएफ का युवा क्याडरहरुद्वारा पार्टीको झण्डा लगाउने कार्यक्रम सम्पन्न गरियो। उक्त कार्यक्रमलाई मुख्य रूपमा कमल शर्मा, सेसिल तामाङ, राजेन काल्देन, क्लियोफस तामाङ आदिले विशेष नेतृत्व गरेको चन्द्रकला राईले जानकारी दिएकी छन्।
हाँसिरहेको ल।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टको आज यो समालबोङ ग्राम पञ्चायत अन्तर्गत यहाँ शुक्रबारे डाँडामा हामी पार्टीको झन्डा लगाउनको निम्ति हामी सम्पूर्ण युवा साथीहरू हामी उपस्थित भएका छौँ। र यो नयाँ पार्टी जो भर्खरै 22 डिसेम्बरको दिन दार्जिलिङको जिमखानामा पार्टीका मुख्य संयोजक श्रीमान अजय एडवर्डज्यूको अगुवाईमा निर्माण भइसकेको छ र यो पार्टीले सम्पूर्ण पहाडमा एउटा परिवर्तनको लहर लगभग लगभग ल्याइसकेको छ र त्यही लहरमा हामी पनि समावेश हुनको निम्ति आजबाट यस क्षेत्रमा पनि पार्टीको झन्डा लगाएर हामी हाम्रो उपस्थिति सम्पूर्ण यस क्षेत्रमा हाम्रो पनि उपस्थिति यहाँ दर्ता गराउन लागि परेका छौँ। र सम्पूर्ण यी युवा साथीहरूलाई म केन्द्रीय समितिको पक्षबाट उहाँहरूलाई हार्दिक धन्यवाद तथा स्वागत जनाउँदै आउने दिनमा हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैलाई यो के भन्न चाहन्छु भने अब यो पार्टीको लहर आइसके पश्चात परिवर्तन अवश्य हुनेछ र यो परिवर्तनमा तपाईँहरू पनि सहभागी भइदिनुहोस् र आउने दिनमा सम्पूर्ण यस क्षेत्रलाई यो झन्डामय बनाएर नयाँ जुगको नयाँ युगको स्थापना गरौँ भन्दै सबैलाई म फेरि पनि स्वागत जनाउँछु।
ताली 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 मारो।
अब जय गोर्खा, जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खाल्यान्ड।
निदो यहाँ आउँदा अलिक छेउमा म बोल्छु। त्यो भिडियो ब्लक गर, अर्को भिडियोमा।